बाँकेको डुडुवा गाउँपालिका स्थित वडा नम्बर 5 मा रहेको एक विद्यालयमा आइतबार अनुगमन गरिएको छ। डुडुवा गाउँपालिका वडा नम्बर 5 मा रहेको शहीद स्मारक माध्यमिक विद्यालयमा मानवाधिकारको टोलीले अनुगमन गरेको हो। सूचना र मानवाधिकार अनुसन्धान केन्द्र नेपालगञ्जको अगुवाईमा उक्त विद्यालयमा अनुगमन गरिएको हो। विद्यालयको पढाइ के कस्तो छ, शिक्षकले विद्यार्थीलाई कुटपिट गर्छन् कि गर्दैनन्, खानेपानीको अवस्था कस्तो छ, चर्पीको व्यवस्था छ छैन, समयमा पढाइ हुन्छ हुँदैन लगायत विभिन्न विषयको बारेमा अनुगमन गरिएको अनुगमन टोलीले जानकारी गराएको छ। अनुगमनका क्रममा विद्यालयमा शिक्षकहरूले राम्ररी नपढाएको, विद्यार्थीहरूलाई सानो सानो कुरामा पनि लट्ठीले पिट्ने गरेको, विद्यालयमा बत्ती र पंखाको व्यवस्था नभएको, खानेपानीको समस्या, चर्पी परेको समस्या लगायत विभिन्न समस्याहरू रहेको विद्यार्थीहरूले गुनासो गरेका छन्। कक्षा कोठामा शिक्षक आए पनि पूरा समय नपढाउने गरेको विद्यार्थीहरूले बताएका छन्।
थाहै छैन, अत्तो पत्तो छैन।
मैले सुने 1 लाख रुपियाँ बजेट आएको छ अरे कम्प्युटरको भन्दै अरे, यिनीहरूलाई कम्प्युटर
ल्याब हामी यहाँ एक दिन पनि गएको छैन।
लाइब्रेरी मात्रै हो।
2 वर्ष भयो मैले पढेको, आजसम्म गएको छैन।
टिभी राखेछ अरे, बगाइता टिभी राखेछ अरे।
टिभी राख्नु भएको छ, कम्प्युटर ल्याब छैन।
अनि उनीहरूको
हो। अनि पढाइहरू कस्तो छ?
राम्रो हुन्छ।
सब सन्तोषजनक छ है? एउटा टोयलेटको समस्या भइरहेछ हामीलाई, खानेपानीको समस्या भइरहेछ होइन, टोयलेटहरू फोहोर हुने गरेको छ।
टोयलेटमा कोही जान्छ सर, बाहिर जान्छ सर।
विद्यालयमा दुईवटा पियन रहे पनि विद्यार्थीहरूले आफै सरसफाई गर्नुपर्ने वातावरण रहेको विद्यार्थीहरूको भनाइ छ। विद्यालय परिसरमै बाहिरका केटाहरू आएर झैझगडा गर्ने गरेको विद्यार्थीहरूले बताए। विद्यालय परिसरमा आएर झैझगडा गर्ने, खैनी चुरोट खाने गरेको विद्यार्थीहरूले जानकारी गराए। यसमा विद्यालय प्रशासनले कुनै पनि चासो नदेखाएको उनीहरूको भनाइ छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष महेन्द्र बहादुर शाहीले विद्यालय परिसरमा खानेपानी निस्कने समस्याले चर्पीको राम्रो सदुपयोग हुन नसकेको बताउनुभयो। डुडुवाकै हकमा भन्ने हो भने शहीद स्मारक विद्यालय नम्बर 1 मा भएको उहाँले दावी गर्नुभयो।
चर्पीको समस्या विद्यार्थीको धेरै छैन। अब पानी नभए कारणले चर्पीमा के गरिरहने, पानीकै समस्या छ यहाँ। तपाईँको पिउने पानीकैले त समस्या छ होइन। यत्रो विद्यार्थी चर्पी लगेर जाने कति यो त बाहिरदेखि छ। तपाईँको यो गाउँपालिका स्थानीय सरकार आइसकेपछि स्थानीय पहिला केन्द्रीकृत सरकार हुँदाखेरि शिक्षामा हेर्ने दृष्टिकोण आउने बजेटहरू सबै प्रक्रियाहरू सरल र सुविधा सम्पन्न हिसाबले आउँथ्यो भने अहिले तपाईँ स्थानीय सरकार त माताहतमा गएर दोहोरो छ। कसरी केन्द्रले हेर्ने कि प्रदेशले हेर्ने भने आफैमा लडाइँ उता छँदैछ। शिक्षामा हेर्ने सहयोगमा पनि तपाईँको अहिलेसम्म एउटा बजेट दिएको छैन होइन। तपाईँको यो स्थानीय तहमा यिनी बोर्ड बिरुवाहरू पनि अरू सामुदायिक वनको र स्कुलको बिचमा लफडा छ। योमा पनि हामी धेरै अवस्थामा छौँ कि अब यहाँ भवन बनाउन लाग्यो भने कहिले मुद्दा मामलो वनसँग लड्नुपर्ने प्रक्रिया छ। शिक्षकहरू कुनै शिक्षकहरू पनि प्रायः नआउनेलाई मैले पनि बेला बेलामा भनेर हेड सर त प्रशासनको मान्छे त हेड सर हो, हेड सरलाई हामीले बेला बेलामा है तपाईँ त्यस्ता छन् भने टाइट गर्नुहोस् भन्ने हामी प्रशासनलाई हो। हामी त्यो
जस्तो कहिले कहिले यो के
अनुगमनका क्रममा भेटिएका कमी कमजोरीलाई सुधार गरेर लैजाने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शाहीले भन्नुभयो। यस्तै अनुगमन टोलीले भने विद्यालय व्यवस्थापन समितिको लापरवाहीका कारण विद्यालयमा पढाइ राम्रो नभएको भेटिएको छ।
अभिभावक भेला बोलाए, अभिभावकको नाममा 5 जनाभन्दा 6 जनाभन्दा अभिभावक पनि आइदिँदैनन्। तपाईँको हेर्नु होला धेरै जस्तो आउने यहाँ स्कुलका अभिभावक जो आफ्ना बच्चा हुन् उनीहरू भने नन अभिभावकहरू यहाँ आउने बढी गर्नुहुन्छ। नन अभिभावक जुन यहीँ त्यो आफ्ना बच्चाहरू जो यहाँ पढाउनुपर्छ, यहाँ सुधार गर्नुपर्छ भन्ने मान्छे नआएर बाहिरको मान्छे आफ्नो बोर्डिङ पढाउने बाहिर पढाउने मान्छेहरू आएर पनि पढाउँछ। मैले अभिभावक भेला 2 पटक बोलाएँ, स्थगित भयो, मान्छे आएन। तपाईँहरूको घर घर चाहिँ फेरि नन अभिभावकहरू बाहिर फेरि जो यहाँ बच्चा बच्चा आफ्नो यहाँ पढाउँदैन त्यस्तो मान्छेहरू हो फेरि आउँछ। समस्या यो पनि छ। म दुई दुई पटक अब तपाईँको राम्रो पढाइ कसलाई भन्ने हो भन्ने कुरो त अब परीक्षाको रिजल्ट हेर्ने हो, हामीले त रिजल्ट हेर्ने हो नि त। रिजल्ट तपाईँको डुडा गाउँपालिकाभरिको सबै चेक गर्नुभयो भने हाम्रो स्कुलमा पनि कमजोर छ भन्न नै राम्रो त छैन, उत्कृष्ट छ भन्न मिलेन। डुडा गाउँपालिकाको सन्दर्भमा नराम्रो छ भन्न पनि मिलिरहेको छैन सरदरमा, किनभने डुडा गाउँपालिकाभरिमा
यहाँको लागि सबैभन्दा राम्रो
यहाँको लागि त्यो।
विद्यार्थीहरूले विद्यालयमा भएको सामग्री समेत उपभोग गर्न नपाएको अनुगमन टोलीलाई उनीहरूले गुनासो गरेका छन्। अनुगमन टोलीमा सूचना तथा मानवाधिकार केन्द्र नेपालगञ्जका रविन्द्र गेवाली, थर्ड एलायन्स नेपालगञ्जका प्रमुख आलम खान, फातिमा फाउन्डेसन नेपालका कार्यकारी अध्यक्ष मैमुना सिद्दिकी, सोम गुरुङ, दिपेन्द्र हमाल लगायत पत्रकारहरूको सहभागिता रहेको थियो।